डडेलधुरा यो नाम सुन्नुभएको छ? सायद नसुनेको नि हुन सक्छ, तर देशको पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको नाम त पक्कै सुन्नुभएको छ। हो, उनै शेरबहादुर देउवाको घरेलु सहर हो डडेलधुरा। डडेलधुरा जिल्ला देशको प्रधानमन्त्री जन्माउने स्थान मात्रै होइन, आफैमा प्राकृतिक, सांस्कृतिक, धार्मिक अनि ऐतिहासिक रूपमा पनि समृद्ध छ। आज मैले सुदूरपश्चिमको यही एक सुन्दर जिल्ला डडेलधुराको सदरमुकाम अमरगढी अनि वरपर यो स्थानले बोकेको विशेषता र ऐतिहासिक, धार्मिक अनि पर्यटकीय गन्तव्यहरूबारे भिडियो ल्याएर आएको छु। भिडियोको अन्तिमसम्म हेर्नुहोला है त। यो हो सुदूरपश्चिम डडेलधुराको सदरमुकाम अमरगढी सहर। यो अमरगढी सुदूरपश्चिमको पहाडी सबै 7 जिल्लाको एक प्रमुख व्यापारिक केन्द्रभन्दा फरक नपर्ला। पहाडको धारमा बसेको यो बस्ती आकाशबाट झनै सुन्दर देखिन्छ। अहिलेको समयमा हजारौं घरहरू यो पहाडको धारमा देखिन्छन्। यो देखिएको ठूलो बजारभित्र खलङ्गा, किरमिरे, बागथला, बागखोर अनि बागबजार जस्ता भिन्न बस्ती अनि टोलहरू रहेका छन्। समुद्री सतहबाट 1848 मिटर उचाइमा रहेको यो सहरमा चिसो मौसमको अनुभव गर्न सकिन्छ। यसै सुन्दर देखिने यो सहर हिउँले छोपेको बेला झनै सुन्दर देखिन्छ।
यहाँबाट चाहिँ बबाल देखिँदो रहेछ रेडियो सुदूर आवाज एफएमको अगाडिबाट चाहिँ भ्यू राम्रो देखिँदो रहेछ। डडेलधुराको डाँडै डाँडामा छ।
यो किन मेरोबाट के
कसलाई कसलाई ल भन्नु न, कसलाई भन्नु न, भन्नु न, ल ल। यो 5000 भाउजू भनेको रक्षा मम्मी होइन?
भाउजूलाई। यो 1000 रुपियाँ दिदीलाई, तिम्रो मम्मीलाई।
को दिदी? पर्दैन त्यहाँ घरमा किन चाहियो हावा कुरा।
यो दिदीलाई, यो तिमीले अहिले खाजा खाने।
ए हावा के ल के हो यो? म त पैसा माग्न आएको जस्तो भयो त।
पर्दैन।
ल यो सबै के अरे वन जङ्गल को हो है। यतिखेर म डडेलधुराको यो के अरे के एफएम रे सुदूर आवाज एफएममा छु। अनि हाम्रो दिदी हुनुहुन्छ, के अरे हामीले चाहिँ डाली पाण्डे भन्ने हो, डाली उहाँको रियल नेम चाहिँ सम्झना होइन। यो सुदूर आवाजको कार्यालयमा छौँ, अरू त कोही भेटेनन्। खुसी लाग्यो। कति वर्ष भयो तपाईँ यहाँ बस्न?
भइहाल्यो 12-14 कति भयो।
12, 14, 14, 15 वर्ष। म डोटी छोड्नु र तपाईँ यता बस्नु सुरु सुरु होइन, हजुर उस्तै उस्तै हो। ल साह्रै खुसी लागेको छ। ल भन्नु त केही के छ, तपाईँलाई स्वागत छ, के के भन्नुपर्ने भन्नु। नमस्कार, म सम्झना पाण्डे भन्नु न। ल ल न फोटो खिचौँ, फोटो खिचौँ ल। अनि रेडियोमा बोलिरहेको मान्छे त। ल
सदरमुकामको शिरमा एउटा ऐतिहासिक सम्पदा छ, ढुङ्गै ढुङ्गाले निर्मित कचौरा आकारको अमरगढी किल्ला।
ल यो अमरगढी थोरै थोरै भग्नावशेष छ होइन। अमरसिंह थापा को चिनो हो यो चाहिँ। सायद मलाई जहाँसम्म लाग्छ अमरसिंह थापाले यहीँ बसेर पश्चिम नेपाल चाहिँ एकीकरण गरेको इतिहास हो जस्तो लाग्छ मलाई। रिटर्न मैले हेर्न पाएको छैन, कतै न कतै त होला। माथि गएर हेरौँ, let's see, वरिपरि पछि घुमौँला। ए ओके, यहाँ यस्तो खालको छ गाइस, जङ्गलको टुप्पोमा यस्तो खालको छ यो, यस्तो खालको यो वरिपरि हो वाल, बिचमा डाँडाको टुप्पोमा, डडेलधुराको डाँडाको टुप्पोमा चाहिँ यस्तो बनाएको छ। सायद यो पक्की चाहिँ पछि बनाएको हो, पुरानो घर पनि पुरानो थियो।
इतिहास अनुसार श्री 5 रणबहादुर शाहको शासनकालमा अधिराजकुमार बहादुर शाहको प्रत्यक्ष नेतृत्वमा सञ्चालित नेपाल एकीकरण अभियानमा विक्रम सम्वत 1847 भदौ 31 गते सेती नदीको नारीदाङमा गोर्खाली फौजसँग डोटेली सेनाको हार भयो अनि डोटेली राज्य पनि बृहत नेपाल राज्यमा गाभियो। त्यही बेला युद्ध विस्तार गर्न र यस क्षेत्रलाई सम्हाल्न अमरसिंह थापालाई प्रशासक नियुक्त गरियो। उनले त्यही वर्ष किल्ला बनाए, जसलाई उनकै नामले अमरगढी किल्ला भनिन्छ। यही किल्लालाई आधार मानी अमरसिंहले अल्मोडा, गढवाल र काँगडासम्म राज्य विस्तार गरेका थिए। यही ऐतिहासिक किल्लाको नामबाट यो नगरपालिकाको नाम पनि अमरगढी नगरपालिका नामाकरण गरिएको हो। किल्लाको प्रवेशद्वारमै बडाकाजीको शालिग छ। शालिगको तल्लो भागमा लेखिएको छ, म बाघको डमरू हुँ।
मलाई सिनो खाने कुकुर नसम्झ। बडाकाजी अमरसिंह थापा। यो किल्लामा बन्दुक हान्ने र तोप राख्ने गुफा, सुरुङ, कोतघर आदि छन्। बीचमा छ कालभैरव मन्दिर।
यो अमरगढीको यो गढी चाहिँ एक्सप्लोर गर्ने क्रममा छु म। अनि अहिले भर्खर मैले यो यस्तो खालको के, यो भित्र केही पनि छैन खासमा, यस्तो खालको खोपा खोपा रहेछ क्या, चारैतिर छ ऊ यो है। डडेलधुरामा यो पुरानो गढीको रूपमा रहेको अमरसिंह थापाको इतिहास रहेको ठाउँ हो यो। अब म यसो ऱ्यान्डमली यतातिर आउँदाखेरि यसरी बुझेर त थाहा हुन्न होइन। अहिले सोध्ने मान्छे त्यहाँ गेटमा पनि सोधेको, खासै त्यो थाहा छैन भन्ने कुरा गरेँ होइन, के हो कसो हो भनेर सोद्धाखेरि। तर तपाईँहरूलाई म एक्सप्लोर गरेर अनि के के इन्फर्मेसन पाउन सकिन्छ त्यो सबै कलेक्ट गरेर म तपाईँलाई सुनाउने प्रयास चाहिँ गर्नेछु ल। यो खासमा मलाई योहरू चाहिँ ढोका जस्तो लागेको थियो होइन, तर ढोका होइन यार। यहाँ केही न केही यो के हो, लुक्ने ठाउँ अथवा के बनाएको हो यो? Let's see है। ढोका त होइन यो, पक्का पनि सुरुङ बनाएको जस्तो लाग्यो मलाई। ए, त्यति ठुलो पनि छैन फेरि, सानो सानो खोपा मात्र, खोपा जस्तो मात्रै बनाएको छ। मान्छे सुत्ने पनि होइन होला फेरि, यो जान्ने मान्छे भए भए कोही थाहा हुन्थ्यो। उताबाट यो वाल यस्तो खालको छ यो होइन, खास चाहिँ त्यस्तो गइहाल्नु पर्ने, उ गरिहाल्नु पर्ने त सानो पल मात्रै बनाएको छ होइन, यस्तो खालको। यस्तो खालको छ कि केही पनि छैन यहाँ त। ल के हो यो खास बनाएको चाहिँ? यो चाहिँ ए सबै ढोकै ढोका छ, नो आइडियाज है, यस्तो खालको। अनि योहरू चाहिँ चिटिक्क चिटिक्क बनाएको छ, लामो लामो ढुङ्गाहरू छ। यो चाहिँ हेर्न लायकै छ। ए यो चाहिँ अझै छ, राम्रो छ। बस्ने ठाउँ पनि बनाएको छ वरिपरि, जस्ट चिल छ इन्भाइरोमेन्ट है। अब त एक फेर लाउँदैन यार म, यताबाट फर्किनु पर्ला। सो यताबाट वरिपरि सबै ठाउँको भ्युज त होइन त, जङ्गल छ वरिपरि, देखिन्छ, देखिने चाहिँ ट्राई गर्न सकिन्छ। अनि यताबाट देखिन्छ यस्तो खालको। अनि यहाँ डिलबाट चाहिँ रुखले नढाकेको भए चाहिँ यस्तो खालको भ्यू छ। यता बजार देखिन्छ होइन, बवाल छ। ल ल ओके गाइस, यतिखेर म डडेलधुरा जिल्लाको उग्रतारा मन्दिरको परिसरमा छु। ल अहिले चाहिँ यो उग्रतारा मन्दिरको सेरोफेरोको दृश्य अवलोकन गर्नुहोस्, रमाइलो गर्नुहोस्। हस्।
डडेलधुराको प्रमुख धार्मिक गन्तव्य हो उग्रतारा। उग्रतारा नवदुर्गा मध्येको एक देशकै प्रख्यात शक्तिपीठ हुन्। भगवतीले उग्र रूप लिएर राक्षस वध गरेकोले उग्रतारा नाम रहेको हो। उग्रतारालाई मनोकामना पूरा गरिदिने देवीको रूपमा विश्वास गरिन्छ। किंवदन्ती अनुसार उहिले मन्दिरको पूर्वतिर बस्ने साकी जातिको यहाँ खेती थियो। एक दिन जोतिरहेका बेलामा शिलामा फालो लाग्यो, त्यहाँबाट रगत निस्क्यो। अचानक महावाणी सुनियो, म भगवती माता हुँ, मेरो सेवा गर, तिम्रो कल्याण हुनेछ। त्यसपछि ती किसानले शिलालाई पुज्न थाले। यसरी भगवतीलाई फेला पार्ने किसानका सन्तान पुजारी र धामी बन्दै आएका छन्। मूल धामी तेजबहादुर साकीका अनुसार मूल पुजारी नियुक्त हुने वैदिक विधान छ, तर पुजारी बितेको 40 वर्ष नागिसक्दा पनि वैदिक विधि अनुसार पुजारी नियुक्त हुन सकेको छैन। यस्तो अवस्थामा ब्राह्मणले भगवतीको शिलाभन्दा टाढाबाट पूजा गर्दै आएका छन्। मन्दिर विक्रम सम्वत 2038 सालतिर प्यागोडा शैलीमा पुनर्निर्माण गरिएको हो। सदरमुकामबाट 4 किलोमिटर दूरीमा रहेको छ यो मन्दिर। मौसम खुलेको बेला यो स्थानबाट देखिने अपि सैपाल हिमश्रृङ्खलाको दृश्यले यो स्थानलाई झनै रमणीय बनाएको छ। मन्दिरमा कार्तिक शुक्ल पूर्णिमाका दिन देही जाँत अर्थात् जात्रा लाग्छ। जात्रामा देवीको प्रतिमूर्ति राखेर गाँज नचाउने चलन छ। यो जाँत भर्न सुदूरपश्चिमेली मात्र नभई छिमेक राष्ट्र भारतका पिथौरागढ, नैनीताल, गढवाल, बनबासा, टनकपुर, खटिमा लगायतबाट समेत तीर्थालु आउने गर्छन्।
ल यो उग्रतारा मन्दिरको प्रवेशद्वार अगाडि छिर्ने बाटोमा चाहिँ यस्तो खालको बनाइएको रहेछ। के को हो, सबै टाउको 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 छ। यसको सायद केही उहरू हुनसक्छ, रिजन हुनसक्छ होइन। सबै यो ध्यान गर्ने ऋषिहरू अनि सबै चिजको देवी देवता ऋषि उनी सबैको टाउकोहरू बनाएको रहेछ। यी यस्तो बनाएको छ, सेरोफेरोमा यस्तो छ। अब भित्रबाट कस्तो देखिन्छ हेरौँ होइन, नजिकबाट चाहिँ। यो मन्दिरभन्दा अलिकति छेउमा डाँडा रहेछ होइन। यो डाँडामा आइसकेपछि चाहिँ अहिले हरियालीले बबाल देखिँदो रहेछ। जस हरेक कुरा नजिकबाट भन्दा टाढाबाट मजा आउँछ अनि सुन्दर देखिन्छ, महत्त्वपूर्ण हुन्छ भन्छन् नि। हो त्यस्तै गरेर मलाई पनि के हो के हो, म त्यही एकदमै नजिक गएर अवलोकन गर्नलाई चाहिँ खासै मजा लाग्दैन कि मलाई चाहिँ। मलाई पनि त्यो टाढा त्यो ठाउँ जुन ठाउँ छ महत्त्वपूर्ण ठाउँ छ त्यो चाहिँ अलिक टाढाको स्पटबाट हेर्नको लागि, त्यसको समग्र स्ट्रक्चर हेर्नको लागि चाहिँ मजा लाग्छ। अनि यहाँबाट चाहिँ आनन्द आइरहेको छ।
यस्तै डडेलधुराको अर्को धार्मिक गन्तव्य हो घटालस्थान बाबा मन्दिर।
यतिखेर म डडेलधुरा जिल्लाको अर्को एउटा अवलोकन गर्नुपर्ने स्थल यो घटाल बाबाको स्थानमा पुगेको छु। यो चाहिँ करिब करिब अमरगढी त्यो मेन बजारबाट चाहिँ 7-8 किलोमिटर टाढा रहेछ। यहाँनिर चाहिँ पिङ पनि बनाइएको छ। You can enjoy here है। काइन्ड अफ पार्क जस्तो पनि बनाएको रहेछ यो ठाउँमा। यो पूजा गर्ने ठाउँ होला सायद होइन, के हो यो यस्तो बनाएको छ। अनि यहाँ चाहिँ ठुलो ठुलो घन्टीहरू राखेको छ। यहाँ तल जस्तो लाग्छ मलाई यो पुरै पोइन्ट। यो मेन ऊ चाहिँ यहाँ हो।
मेन हो उता अर्को मन्दिर, ठुलो मन्दिर उता छ।
हजुर, अर्को मन्दिर उतापट्टि छ, त्यहाँ अर्को मन्दिर हो। यो चाहिँ
यो घटालको उहाँ 80 ग्राम,
यो घटालको, अनि उता
80 ग्राम, 80 ग्राम उनकै द्वार हो।
हजुर 80 ग्राम ए अँ
वहाँ मन्दिर छ ठुलो, वहाँ मन्दिर बिच खोलामा
बिच खोलामा यो घटालको भयो।
मन्दिर बनायो भने फालिहाल्छ।
ए बढेको बेला पनि फाल्छ। ए ए ए ए ए उता मन्दिर चाहिँ उतापट्टि छ।
यो बाटो
त्यही बाटोबाट कति टाइम लाग्छ?
5 मिनट यो बाटो जाने अलिक किलोमिटर बाटो छ।
ए अँ फुल चाहिँ बबाल दामी रहेछ है के है। यताबाट ए यहाँ केही लेखेको छ, ए आचार संहिता लेखेको रहेछ। के आचार संहिता त भएन नि त यो त। यसको घटालको बारेमा लेख्ने पो हो त नि छ होइन। अनि यो खोलाको किनारमा बनाइएको रहेछ है खासमा यो। ए हुन्छ ल, यहाँबाट जाने हो है। यहाँ चाहिँ यस्तो मन्दिर बनाएको छ। यस टाइम पास गर्नको लागि आउनुपर्ने ठाउँ यहाँ रहेछ। के हो खास यो घटाल बाबा भन्छ है। पुरा चाहिँ उता फेरि फिमेल माता भन्छ होइन। यस्तो छ। ल यो घटाल बाबाको स्थानसम्म पुगेको छु म। अनि यो चाहिँ खोलाको सानो खोलाको बिचोबिच छ। यो बाढी आयो भने चाहिँ यसले चाहिँ डुबाउँदो रहेछ। अनि अलिकति उता 5 मिनट उतापट्टि चाहिँ मन्दिर पनि छ भन्ने सुन्ने हो होइन। Let's go there है।
अहिले चाहिँ म आउँदाखेरि ठ्याक्कै हामी एकजना कपाल, एकजना बहिनी, तिनजना मान्छेहरू चाहिँ घुम्न आउनु भएको छ। अरू त कोही हुनुहुन्न।
घटाल स्थानमा हरेक नयाँ वर्षको पहिलो दिन पूजा हुन्छ र 2 गते मेला लाग्छ। त्यहाँका धामीहरूले आआफ्ना समस्या समाधानका निम्ति गएकाहरूलाई म्याद दिएरै समस्या हल गरिदिने आश्वासन दिन्छन्। देवताको प्रभाव र शक्तिलाई कसैले चुनौती दिए भने मूल धामीले आफूले बालुवा खानुका साथै अरू धामीलाई पनि खुवाएर शक्ति देखाउने गर्छन्। स्थानीयवासीहरूले धामीले निहुरिएर मुखभरि बालुवा लिएर खाने गरेको विश्वास गर्छन्। धामीहरूले पहिले पहिले 60 गडा बालुवा र 60 गडा पानी खाने गर्थे भन्ने किंवदन्ती स्थानीय रूपमा प्रचलित छ। मुखभरिको बालुवा पानीसँगै घुटुघुटु निल्दा पनि दैवी शक्तिकै कारण कुनै स्वास्थ्यमा समस्या नदेखिएको धामीहरूले दावी गर्छन्। आफ्नो मनोकामना पूरा भएकाहरूले यहाँ बोका, राँगा, भेडा, कुखुरा जस्ता पशुपक्षी बलि दिन्छन्। किंवदन्ती अनुसार राजा नागी मल्लकी पुत्रविहीन रानीले भारतको गढवालबाट घटाल देउता दाइजोमा ल्याएको, तर देउतालाई अहिले मन्दिर रहेको स्थानबाट दरबारसम्म लग्न नसकिएपछि त्यही नै घटाल बाबा स्थापना गरिएको बताइन्छ। डडेलधुरा, डोटी लगायतका पश्चिमी क्षेत्रमा आस्तिकहरूमाझ घटाल बाबाले मनोकामना पूरा गरिदिने जनविश्वास रहेको छ। खडेरी परेको वर्ष स्थानीयवासीले पानी देऊ भन्ने नारा लगाउँदै खोलाको पानी लगेर घटाल शिलाको प्वालमा हाल्छन् र वर्षाको कामना गर्छन्। घटाल देवताको उत्पत्ति कहिले र कुन अवस्थामा भयो भन्ने कुरामा एकमत छैन। यिनलाई भीमसेन पुत्र घटोत्कच तथा कसैले शिवको रूपमा पनि लिन्छन्। जे भए पनि यी मसानवासी ठूला देवता हुन् भन्ने कुरामा यहाँका भक्तजनहरू विश्वस्त छन्। घटालको गरगहना चम्साल भन्ने गाउँमा राखिने तथा त्यहाँका बासिन्दाहरू यसका भरिया हुने व्यवस्था छ। पूजाको दिनमा देउरोको साथमा धामी झाँक्रीहरू नाचेर बाजागाजाको साथ घटाल स्थलसम्म पूजा सामग्री लगेर पूजा तथा जात्रा सिद्ध्याएपछि पुनः भण्डारमा फिर्ता ल्याउने परम्परा छ। मानिसहरू घटाल देवताको पूजा गरेपछि पानी पर्ने विश्वास गर्दछन्।
भैँसी आएर हेर, भैँसीहरू छ। यो चाहिँ उता मन्दिर जाने बाटो। ओके, मन्दिर चाहिँ मलाई यही जस्तो लाग्छ होइन, त्यस्तो भव्य त छैन, तर तल डुबान नपरेको बेलामा यहाँ आएर पूजा गर्ने चलन होला जस्तो लाग्छ मलाई चाहिँ। है त। ओके, वान इन्ट्रेस्टिङ कुरा चाहिँ यहाँनिर यस्तो यस्तो खालको संरचनाहरू रहेछ क्या। यो धेरै पुरानो पुरानो संरचना हो जहाँसम्म लाग्छ मलाई। यसको बारेमा अब भनिदिने मान्छे कोही पनि भएन। यो ढुङ्गाहरू होइन, यो पुरानो पुरानो संरचना हो। अभियसली ढुङ्गामा कुदेको कलाहरू छ होइन। यो मन्दिर भयो यहाँको। सो यो मन्दिर होला, त्यहाँ पल्लोपट्टि पनि मन्दिर छ। अचम्म कुरा चाहिँ यो सुदूरपश्चिम भेगमा यो जहीँ तहीँ मन्दिरै मन्दिर धेरै जसो भेटिन्छ क्या खासमा। यस्तो खालको छ कि यो पुरानो हो यो जमानाको। यो एकदम यसको बारेमा बुझ्नुपर्छ होला। यहाँबाट पछाडि गयो भने त्यहाँ छ क्या अर्को मन्दिर। ए यो मन्दिर होइन रहेछ, ठुलो मन्दिर उयो ठुलो मन्दिर होला जस्तो लाग्छ मलाई। सबै चरीचरण रहेछ अहिले। उहाँ पर हो, यहाँ छ मन्दिर अहिले। हेरौँ है त गएर। ल अब हामी करिब करिब नजिक पुगेछौँ। यही हो जस्तो लाग्यो ठुलो चाहिँ गेटबाट। के हो समथिङ बनाएको छ यस्तो गरेर। नमस्ते बुवा, ए घटाल भनेको यही हो?
यो आशिकराम घटाल भनेको छ।
हजुर, आशिकराम हो।
आशिकराम हो यो। हजुर, घटाल भनेको उत्तर खोलाको बिचमा छ है।
घटाल भनेको तल खोलाको छेउमा बिचमा यो आशिकराम।
यो आशिकराम।
के फरक छ बुवा यसमा?
ऊ यो दुधधारी हो, ऊ बलि खान्छ।
ए उता बलि खाने, यो भेज शाकाहारी। ए यहाँ दुध मात्रै।
यो दुध मात्र चाहिने
ए के भन्नुभयो?
आशिकराम
आशिकराम। ए यहाँ बलि चढ्दैन होइन बुवा?
नै बलि चल्दैन
ए त्यहाँ यसो घुम्न आएको थिएँ डडेलधुरा, अनि यहाँ पनि यसो हेर्न मिल्ने ठाउँहरू छ भनेर भने।
बाबु। ठिक छ, बढिया हो।
ए अनि यहाँ आशिकराम भनेको चाहिँ कुन बेला पूजा लाग्छ?
यो बराबरै लाग्छ यहाँ त पूजा त
बराबरी भन्दा तल माथि बाह्रै मास लाग्छ भन्नुभयो।
12 मास लाग्या लागे हुन्छ।
ए
मान्छे पनि आया आए गया गए हुन्छ।
जहिले आएर पूजा गर्दा नि भयो, जस दुध चढाउने यता।
पूजा गर्छ।
त्यही भएर यो वरिपरि गाई भैँसी पालेको त्यही भएर हो कि?
गाई भैँसी चाहिँ त उतै हुन्छन् कहाँ, यहाँ अब त पुरानो जमानामा हो, गाई भैँसी अब छैनन् यहाँ।
छैन अहिले।
अब त गाई दोयो फालिदिन्छन्, अब कहाँ के गर्ने।
यो घटाल बाबाको बारेमा के छ? ऊ के को बारेमा हो बाबा यो घटाल बाबाको बारेमा के?
हजुर, घटाल बाबा यो कुमाउँतिरबाट आया हो, गढवाल कुमाउँ।
कुमाउँ उता गढवाल कुमाउँ।
यहाँ आएर
पहिलाको त्यो अब सबै एउटै भयो यो, अहिले पो इन्डियामा पऱ्यो होइन, उताबाट आएको।
अहिले उतैबाट आएको, उतैबाट आएको।
हजुर। ए आशिकराम।
आशिकराम यहाँ बस्यो, घटाल अब त बलि खाने हो भने त उता बस्यो
ए दुईजना चाहिँ उतैबाट आएको हुन्, गढवालबाटै आएको हुन्।
आए। यो अगुवा उही हो
ए आशिकरामको अगुवा पनि घटाल भनेपछि घटाल चाहिँ बलि खाने भएर उतातिर बसे, अनि यहाँ चाहिँ भेज भएर शाकाहारी भएर यतातिर बसे।
घटाल बसे। यतातिर
आशिकरामलाई चढाउँदाखेरि यहाँ आउनु पऱ्यो, घटाललाई चढाउँदाखेरि त्यहाँ जानु पऱ्यो।
हो। आशिकरामलाई कुनै घटालमा चढाउने भए पनि आशिकरामलाई सम्झेर पछि उहाँ जाने, यहाँ त सम्झिने, सङ्कल्प गर्ने, पछि उहाँ चढाइदिने,
ए यता सम्झिने पहिला। ए भनेपछि त्यहाँ बलि चढाउँछन्।
बलि चढाउने।
कुन बेला चढाउँछन्?
ऊ 12 मास चढ्छ, 12 मास चढ्छ।
बाह्रै मास जहिले गरे नि भयो।
यो महिनाको अब अन्तिमतिर चढ्छ।
ए
आज यो महिना अनारो भए हुन त अलि कम चढ्छन्, यो अब अन्तिमतिर त चढाइहाल्छ, अन्तिम मिलेन,
महिनाको अन्तिम अन्तिमतिर, साउनको महिना त चढाउनु मिलेन नि त, फेरि अन्तिमतिर चढाउने भयो। ए यो त्यति नै हो थाहा पाउनु पर्ने कुरा, अरू त्यो छ धेरै, अरू केही छैन है।
अरू केही छैन, अरू केही छैन।
उताबाट आयो घटाल बाबा भन्ने, बाबा बाबा भन्ने।
घटाल बाबा भन्ने
ए यहाँ चाहिँ सबै भेज। मेन गेट चाहिँ यता रहेछ नि त होइन बुवा?
गेट मेन यो हो।
हजुर।
आइमाईलाई यतातिर जाने,
ए यताबाट जाने। ए
आइमाईलाई यतातिर जाने, पुरुषलाई उता।
हजुर। ए जाने बाटो त त्यही हो होइन? ए ओके। पूजा गर्ने ठाउँ चाहिँ यही हो बुवा?
हजुर,
ए उ यहाँ यतापट्टि ऊ हेर्दाखेरि पुरानो पुरानो त्यो ठुलो ठुलो ढुङ्गाहरू देखिन्छन् नि,
त्यो कोही जमानाको हो, हामीलाई पनि थाहा छैन, कसैलाई थाहा छैन।
थाहा छैन है? धेरै पुरानो जस्तो लाग्यो मलाई त्यो।
यो पनि पुरानै जमानाको, यो पुरानो जमानाको पर भर्खर बनाया हो।
यो माथिको पनि पुरानै हो। ए हजुर।
यो पुरानो जमाना, त्यतापट्टिको पुरानो जमाना, कुन जमानामा कोही पत्तै छैन।
यो यतापट्टिको पुरानो जमानाको, त्यही त।
ढुङ्गा पनि सिङ्गल सिङ्गल छन्।
सबै सिँगै सिँगै होइन? ढुङ्गा पनि हो। ए ल यताबाट एक राउन्ड गरेर तलबाट निस्किन मिल्ने रहेछ।
पाइन्छ,
यहाँबाट घटालतिर जान पाइयो।
पाइन्छ।
यो सबै खेती यताको मान्छेहरूको हो कि यो घटालकै हो?
नै यो मान्छेको हो।
मान्छेको हो है। करिब करिब यो डडेलधुरा सेरोफेरोको अन्तिम भाग यो घटाल बाबाको परिसर चाहिँ घुमेर सकिएको छ। काठमाडौँबाट 771 किलोमिटरको पश्चिमतिर एक दिन एक रातको यात्रा गर्दा पुगिन्छ डडेलधुरा। काठमाडौँबाट डडेलधुराको लागि सिधै बस पनि छुट्छ, नत्र धनगढीसम्म करिब 70 मिनटको हवाई यात्रा गरेपछि धनगढीबाट 137 किलोमिटर करिब 4 घन्टाको गाडीको यात्रामा पुग्न सकिन्छ डडेलधुरा। डडेलधुराका अरू पनि थुप्रै विशेषताहरू रहेका छन्। मेरो यो प्रतिनिधिक भिडियो तपाईहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला, मन परेमा सेयर पनि गरिदिनुहोला। अब हाम्रो भेट अर्को यस्तै सुन्दर भिडियोसँगै हुनेछ। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।